आदरणीय दर्शक महानुभाव नमस्कार। लाइभ न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। प्रधानमन्त्री बालेन शाह चौतर्फी घेराबन्दीमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सम्पत्ति शुद्धिकरणमाथि मुद्दा चलाउने मेरो खरानी लगेर जानुहोस्। अझै घटेन ओलीको अहंकार र दम्भ, विकल्प खोज्ने नेतालाई साझै सार्वजनिक कार्यक्रमबाट सिधै धम्की। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेपाल भारत सीमा वार्ताको ढोका खुलेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको महेश बस्नेतको चेतावनी। प्रधानमन्त्री अर्थ कार्यालयकै निर्देशन अटेर गर्दै अर्थ मन्त्रालय किन राजेन्द्र प्रसाद दिगदेल अध्यक्षमा असफल भएको र तुरुन्तै मार्ग प्रशस्त गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग। साथै सीके राउतले भने मधेसलाई उपेक्षा गर्न खोजे हामी चुप लागेर बस्ने छैनौँ, सत्ताको चलखेल हुँदैछ, बालेनको ठाउँमा रविलाई प्रधानमन्त्री बनाउन खोजिँदैछ। यसबारेमा पनि विशेष अपडेट सुदन गुरुङको कमब्याकबारे आजको अपडेटमा जानकारी गराउनेछौँ। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपा एमालेका सचिव महेश बस्नेत प्रधानमन्त्री बालेन शाहप्रति आक्रामक भएका छन्। पछिल्लो समयमा बालेन शाहले दिएको अभिव्यक्तिले राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। नेकपा एमालेका सचिव समेत रहेका बस्नेतले प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति तथ्यहीन, अल्प ज्ञानपूर्ण तथा राष्ट्रहित विपरीत रहेको बताएका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै बस्नेतले प्रधानमन्त्री बालेन शाहले जानकारी बिना नेपालको भूमि भारतले मिचेको विषय उठाएको भन्दै त्यसले नेपालको अन्तर्राष्ट्रिय छविमा नकारात्मक असर पार्ने बताएका छन्। उनले राष्ट्रियता र विकासप्रति प्रतिबद्ध नेतृत्वले संवेदनशील विषयमा तथ्य र प्रमाणका आधारमा मात्रै धारणा राख्नुपर्ने बताएका छन्। बस्नेतले लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रबारे नेपालले विगतमा नयाँ नक्सा जारी गरी आफ्नो दाबी अन्तर्राष्ट्रिय रूपमा स्थापित गरिसकेको भन्दै सीमा सम्बन्धी विषयलाई राजनीतिक विवादको माध्यम बनाउनुभन्दा कूटनीतिक संवाद र औपचारिक प्रक्रिया मार्फत समाधान खोज्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति प्रतिपक्षी दलहरू समेत असन्तुष्ट रहेको भन्दै उक्त अभिव्यक्तिमा प्रधानमन्त्रीले स्पष्टीकरण दिनुका साथै आवश्यक परे माफी माग्नुपर्ने माग उठ्नु स्वाभाविक भएको उनको भनाइ छ। बालेन शाहले राष्ट्रहित विपरीत गरेको निर्णयलाई कुनै पनि हालतमा आफूहरूले स्वीकार गर्न नसक्ने उनको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने एमाले अध्यक्ष ओलीको अहंकार दम्भ अझै पनि उस्तै छ। गएको निर्वाचनपछि राजनीतिक रूपमा सङ्कटमा हेरिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पहिलो पटक सार्वजनिक कार्यक्रममा सम्बोधन गरे। ओलीले सम्बोधनको क्रममा निर्वाचन परिणाम, नेपाली सेनाको भूमिका, जेनजी क्रममा निर्वाचन परिणाम, नेपाली सेनाको भूमिका, जेनजी आन्दोलन, संसददेखि नेकपा एमालेको आन्तरिक राजनीतिबारे अनेक तर्क पेश गरेका छन्। के ओलीले अब एमालेलाई थप अगाडि बढाउने कामको नेतृत्व गर्लान्? पार्टी पुनर्गठन भन्नेहरूमाथिको दबाव बढ्न थालेको देखिएको छ। नेकपा एमाले अध्यक्ष ओलीको विश्वासपात्र मानिने पौडेलले पार्टी पुनर्गठन नगरी नेकपा एमाले अगाडि बढ्न नसक्ने प्रष्ट रूपले भने, तर पौडेलले ओली बिनाको कि ओली सहितको यसमा भने खुलेर बोल्न सकेका छैनन्। एमाले भित्र ओलीको विकल्प खोज्ने भन्दै चलिरहेको बहसमा भने ओलीले खुलेर प्रतिवाद मात्रै गरेका छैनन्। अनुशासनहीनतासँग जोड्दै कारबाहीको चेतावनी नै दिएका छन्। नेकपा एमालेको आन्तरिक राजनीतिमा बलियो पकड राख्ने ओली पछिल्लो समय सचिवालयमा अल्पमतमा परिसकेका छन्, तर उनले केन्द्रीय समितिमा आफ्नो बहुमत रहेको भन्ने गर्छन्। यही पच्चा बुझेका ओलीले सङ्कटमा नेतृत्व छाडेर भाग्नलाई आफूलाई गएको विशेष महाधिवेशनमा अध्यक्षको जिम्मेवारी नआएको समेत बताएका छन्। यसरी पार्टीभित्र आफ्नो सर्वोच्चलाई कायम राख्ने जिकिर गरेका अध्यक्ष ओलीले अन्य विषयमा के गर्ने? गौरीबहादुर कार्की आयोगको नेतृत्वको आयोगको नक्कली आयोग हो। सरकार निर्माणकै दिन रातारात पक्राउ गर्ने प्रपञ्च असफल बन्यो। सम्पत्ति छानबिन आयोग मान्दिन, बयान दिन पनि जान्न सरकारले लागेको गर्दा हुन्छ। सम्पत्ति विवरणको नाममा त्रास फैलाउने प्रयास भइरहेको छ। आगो लगाएर पुगेको छैन भने खरानी उठाएर लगे हुन्छ। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन औलाएका विषयले नै पूर्वाग्रह र केपी शर्मा ओलीलाई फसाउने नियत प्रष्ट हुन्छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले देशको शिर निहुरिने काम गर्यो। नेपालले कसैको एक इन्च सीमा मिचेको छैन। प्रधानमन्त्रीका अभिव्यक्ति राष्ट्रघाती र कूटनीतिक मर्यादा विपरीत छन्। सीमा विवाद समाधानमा तेस्रो पक्ष स्वीकार गर्न सकिन्न। कूटनीतिक परिपक्वता साथ समस्या समाधान गरिनेछ। संसदमा देशको पक्षमा उभिने सांसदलाई कारवाही गर्ने सभामुखको तयारी देशहित विपरीत छ। कारवाही गरे हुन्छ। फागुन 21 को निर्वाचन नतिजा कृत्रिम हो। यो पहिले नै रचिएको षड्यन्त्र हो। दलहरू एक्कासी निर्माण हुने र चुनाव जित्ने भन्ने विषय षड्यन्त्रमा सम्भव हुन्छ।
अन्याय र दमनका अगाडि शिर झुकाउने काम गर्दिन, जस्तोसुकै परिस्थितिसँग जुझ्न तयार छु। वर्तमान व्यवस्था अराजक तन्त्र हो, राज्य प्रणाली संयमित हुनुपर्छ, यो अवस्था सधैँ रहन्न। भदौ 23 र 24 को घटना सरकार ढाल्ने पूर्व सुनियोजित घटना थियो। चुनावले लोकतन्त्र धरापमा पार्दैछ भन्दा पुराना दलहरूले षड्यन्त्र बुझ्न सकेनन्। राष्ट्रिय लोकतन्त्रको प्रतीक हो, तर रबर स्ट्याम्प बन्नुभयो। जुक्तिले गणतन्त्र र संविधान बचाएको भन्नुहुन्थ्यो, अहिले जुक्ति लगायत लोकतन्त्र मास्ने प्रयास भइराखेको छ। नेतृत्वको शिर फालेर अगाडि बढ्दा नेकपा एमाले बन्छ भन्ने गलत बुझाइ त्याग्नै पर्छ। सङ्कटमा नै हो नेतृत्व गर्ने। विद्यादेवी भण्डारीको पार्टी सदस्यतामा अनावश्यक भ्रम सिर्जना गर्ने काम भयो। राष्ट्रपतिको कार्यकाल सकेपछि निवेदन पर्यो, सदस्यता दिने काम निर्णय, सदस्यता दिने निर्णय भयो। योभन्दा धेरै अरू केही छैन। नेकपा एमालेको नेतृत्व छान्ने कल्पना गरेको छैन। सबै एकताबद्ध बनेर एमाले निर्माणको बाटोमा लाग्नुपर्छ। यसरी एमाले अध्यक्ष ओलीले लामो भाषण गर्दै सरकारप्रति कडा आक्रोश पोखेका छन्। केपी ओलीले देशमा लोकतन्त्र सङ्कटमा परेको बेला दाबी गर्दै सबै लोकतान्त्रिक शक्तिबीचको सहकार्य र एकतामा समेत विश्वास राख्नुपर्ने भनेका छन्। त्यस्तै एमाले भित्र ओलीलाई लगातार जस्तो परिरहेका दबावमा भने जस्तोसुकै परिस्थिति सामना गर्ने तर पछाडि नहट्ने जवाब दिनुले नेकपा एमालेको राजनीति थप पेचिलो बन्ने सङ्केत देखिएको छ भने ओलीले कुनै पनि हालतमा नेतृत्व छान्ने सम्भावना देखिएको छैन। त्यसले गर्दा पनि अब ओलीले गरेको यो हटले नेकपा एमालेलाई कुन दिशातर्फ अगाडि बढाउँछ भन्ने विषय गम्भीर चासोको विषय समेत बनेको छ। किनकि ओलीले कुनै पनि हालतमा नेतृत्व नछान्ने भएका छन् र पुराना दलहरूको यस्तै रवैयाका, पुराना नेताहरूको यस्तै रवैयाका कारण नेकपा एमाले सकिने बाटोतर्फ उन्मुख देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र महामन्त्री धवल शमशेर राणाको राजनीतिले भगवान पनि वाक्क भइसकेको टिप्पणी गरेका छन्। पार्टीभित्रको आन्तरिक विवादप्रति कडा असन्तुष्ट व्यक्त गर्दै ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा लेखेका छन्, तिमीहरूको यो खुरापाती राजनीति देखेर भगवान पनि वाक्क भइसकेका होलान्। पार्टीभित्रको विवाद र शक्ति सङ्घर्षले कार्यकर्ता तथा युवा पुस्तामा निराशा बढाएको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। शाहीले अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र महामन्त्री धवल शमशेर राणा बीचको विवादप्रति संकेत गर्दै अहिलेको समय आरोप प्रत्यारोप गरेर टुट्ने र फुट्ने नभई जुट्ने समय भएको उनको दावी छ। उनले नेतृत्वका लागि भइरहेको हानथाप र अहंकारले संगठन कार्यकर्ताको मनोबल तथा युवाहरूको भरोसामा नकारात्मक असर परेको टिप्पणी गरेका छन्। तिमीहरूको डिएनए मिलेर जाने भन्ने रहन्छ, तिमीहरूको जुङ्गाको लडाईँ देखेर युवाहरू वाक्क भइसकेका छन्। उनले एक नेताले नेतृत्व छोड्न नचाहेको र अर्को नेताले चुनाव नलडी नेतृत्व लिन खोजेको संकेत गर्दै पदका लागि भइरहेको प्रतिस्पर्धामाथि प्रश्न उठाएका छन्। नेतृत्व भनेको पदमा टाँसिएर बस्ने नभई आवश्यक पर्दा त्याग गर्न सक्ने क्षमता भएको उनको दावी छ। ज्ञानेन्द्र शाहीले पार्टीभित्र देखिएको पछिल्लो गतिविधिप्रति असन्तुष्ट जनाउँदै एक पक्षले विज्ञप्ति मार्फत आफूलाई सही साबित गर्न खोजिरहेको र अर्को पक्षले भेला गर्दै अलग बाटो समात्ने संकेत गरिरहेको आरोप लगाएका छन्। विवाद समाधानका लागि दुवै नेतालाई एक ठाउँमा बसेर खुला छलफल गर्न समेत उनले आग्रह गरेका छन्। यदि तिमीहरूमा हिम्मत र दम छ भने म बस्छु, तपाईँहरू पनि बस्नुहोस्, हामी तीनजना सँगै बसेर छलफल गरौँ। राप्रपाभित्र पछिल्लो समय अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र महामन्त्री राणा बीचको सम्बन्ध बिग्रिएको छ। महामन्त्री धवल शमशेर राणा राप्रपाबाट छुट्टिएर अर्को पार्टी गठनको तयारीमा लागेका छन्। मलमासपछि नयाँ पार्टी गठन गर्ने तयारी गरेका राणालाई राजेन्द्र प्रसाद लिग्देलले भने पार्टीमा फर्किन आह्वान गरेका छन्। यता भने उनी धवल शमशेर राणा दुर्गा प्रसाईसँग नयाँ पार्टी खोलेर अगाडि बढ्ने तयारीमा रहेका छन्, जसले गर्दा पनि यतिखेर राप्रपा अब छिन्न भिन्न अवस्थामा पुगेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व गृह मन्त्रालयमा नयाँ नियुक्ति वा पुनर्संरचनासँग जोडेर पछिल्लो समय राजनीतिक वृत्तमा विभिन्न चर्चा सुरु भएका छन्। अनौपचारिक स्रोतका अनुसार आगामी 7 दिनभित्र गृह मन्त्रालयमा सुदन गुरुङ व्यक्तिको प्रवेश हुन सक्ने भन्दै अड्कलबाजी भइराखेको छ। यसैबीच प्रधानमन्त्री बालेन शाहले उक्त सम्भावनामा ग्रीन सिग्नल दिएको चर्चा पनि चलेको छ। त्यस्तै रवि लामिछाने समेत यस विषयमा सहमत रहेको दावी सामाजिक तथा राजनीतिक वृत्तमा गरिएको छ। तर अहिलेसम्म कुनै पनि आधिकारिक निकायले यसबारे पुष्टि गरेको छैन। गृह मन्त्रालय स्रोतकाहरू मौन रहेका छन् भने राजनीतिक दलहरू पनि औपचारिक रूपमा टिप्पणी गर्न तयार देखिएका छैनन्। यस विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न अड्कलबाजी र बहस तीव्र बनेको छ। विश्लेषकहरू भने यस्तो संवेदनशील विषयमा आधिकारिक पुष्टि बिना निष्कर्षमा नपुग्न आग्रह गरिराखेको अवस्था छ।